सम्पूर्ण मित्रजनहरूमा नमस्कार। आदरणीय साथीहरू, हजुरको बिचमा यो भिडियो ल्याउँदै मैले आज राख्नुको उद्देश्य या यो भिडियोसित मैले तपाईँहरूको बिचमा केही मिनट केही समय लिनुको उद्देश्य, हामी सामाजिक सङ्गठनमा काम गरिरहेका छौँ। कतिपय साथीहरूलाई धेरै सजिलो लाग्छ कि तिमीहरूले गर्नै पर्ने भन्ने हुन्छ। अहिले म मेरो परिचय दिँदाखेरि सामान्यतः म एउटा मजदुरी गर्ने मान्छे नै हो। म अहिले जहाँ बसिरहेको छु, मेरो टाउका माथि लागेको एसीको चिसो हावा या यो बसेको कुर्सी एकछिनको लागि यो भिडियो बनाउँदाखेरि केही सेकेन्डको लागि तपाईँहरूको लागि राम्रो लागे तापनि यहाँबाट उठिसकेपछि यहाँ आउने पाहुनाहरूका टेबलमा खाना परोस्नेबाट लिएर होदीमा ती भाँडाहरू माझ्नेबाट लिएर कोठाहरूमा या रुमहरूमा च्यादर बिछाउनेबाट लिएर त्यहाँ डस्टिङसम्म गर्ने कामबाट आफ्नो पारिवारिक यी सबै अब सक्दो अब परिवारको लागि पनि जो सहयोग गर्न सक्छु त्यो सहयोगबाट लिएर फेरि एउटा मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको कार्यकर्ता या सानो एउटा सिपाहीको रूपमा सङ्गठनले दिएका जिम्माहरूलाई लिएर फेरि हरेक श्रमजीवी जनताहरूको बिचमा आइपर्ने समस्याहरूको लागि त्यहाँसम्म पुग्ने गरेको छु। र धेरै साथीहरूले अब यो गर्नै पर्छ भन्ने जस्तो छ र हामीले जबसम्म यो त्यागको भावनालाई आफ्नो अन्तरात्मा यसलाई बाहिर निकाल्नको लागि आफूसँग शब्दमा या यी राख्ने भिडियोबाट या यो सुखसित त्यो होइन। अहिले म भर्खरै यहाँबाट बाहिर निस्कँदाखेरि करिब करिब 45-46 डिग्रीको त्यो तापक्रम बाहिर छ। त्यो तापलाई, त्यो रापलाई हामीले खेपेर हामीले कार्य गर्नुपर्छ। र मैले हाम्रो बिचमा कैयौँ साथीहरू अहिले अस्वस्थ हुँदाहुँदै पनि उहाँहरूले धेरै यो भारतभरि घुमेर काम गर्नुभएको छ भने कैयौँ साथीहरूले नगर समितिभित्र आफ्ना जिम्मेवारीहरूलाई त्यसरी निभाउँदै आउनुभएको छ। र मैले जबसम्म भन्न खोजेको विषय के भन्दा हामी जे जस्तो अवस्थामा भए पनि सङ्गठन निष्क्रिय या कार्यकर्ता निष्क्रिय त्यहाँ हुनुहुन्छ जहाँ आफ्नो मनोबल टुट्छ या आम श्रमजीवीहरूका हामीले विषयवस्तुलाई अलि गम्भीरतापूर्वक लिँदैन। जस्तो कि मैले कतिपय हाम्रा प्रशासनिक या कतिपय हाम्रा समाजमा कस्तो देखिन्छ भन्दा कुनै कार्य त्यहाँ जनताहरूका आम समस्याहरूलाई पनि कोही कतै गयो भने पनि एउटा निवेदनसम्म पनि कहीँ सम्बन्धित व्यक्तिसित लेखाउन छ भने आज नै भोलि पर्सि त्यसरी अब त्यहाँ टालमटोल गर्दै जाँदाखेरि समाजभित्र हामीले देखिएका व्यवस्थाहरू अस्तव्यस्त हालतमा छन्। त्यस्तै हामी न्यायालयमा जान्छौँ भने पनि सानो सानो मुद्दाहरूलाई 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म हामीले लगातार ती मुद्दाहरू खेपिरहनु पर्ने कुराहरू हुन्छ। त्यहाँ पनि त्यस्तै छ, प्रशासनिक हामीले त्यहाँ देख्छौँ त्यस्तै छ। त्यसले गर्दाखेरि समाजप्रति एउटा राजनीतिक या सामाजिक कार्यकर्ताहरूको बिचमा या सामाजिक सङ्गठनहरूको बिचमा जनताहरूका जुन हामीले सम्बोधन गर्न नसक्दा या आम श्रमजीवीहरूका बिचमा हामी पुग्न नसक्दाखेरि हामीले फेरि यहाँ सङ्गठन कमजोर छ, यहाँ किन कमजोर भयो, किन यस्तो भयो भनेर। तर कमजोर सङ्गठन होइन, हामी उहाँसम्म पुग्न नसक्नु कमजोरीपना हामीमा आएको, त्यो निराशता हामीमा आएको। हामीलाई घरदेखि बाहिर यो चिसो हावालाई छोड्न मन नलाग्नुको कारण या आफूलाई बढी सेफ राख्ने हुँदाखेरि आम जनताहरूका बिचमा ती विषयवस्तुलाई हामीले बुझिदिन नसक्नुको कारणले गर्दाखेरि हामी कैयौँ ठाउँमा पछाडि छौँ। त्यसले गर्दाखेरि मैले यो भिडियो चाहे राजनीति गर्ने साथीहरूको लागि, जबसम्म तपाईँहरूले जनताहरूका बिचमा ती घर दैलोमा गएर उहाँहरूका समस्यालाई, उहाँहरूको अन्तरात्माबाट निस्किने आवाजहरूलाई, त्यहाँ चाहिने आधारभूत सुविधाहरूलाई, शिक्षा स्वास्थ्य पानीका ती व्यवस्थाहरूलाई, कृषकका ती बिउ जल या अन्य कीटनाशक अब दबाईहरूका विषयहरूलाई या अन्य समाजभित्र देखिएका मजदुरका आफ्नै विषयहरू छन्, ती सबै चिजलाई हामीले जबसम्म सम्बोधन गर्न सक्दैनौँ, जबसम्म हामीले उहाँहरूका विषयवस्तुलाई बुझ्न सक्दैनौँ र तिनलाई यथार्थ ल्याएर हामीले सम्बन्धित निकायसम्म हामी बोल्न या त्यस प्रकारको गर्न सक्दैनौँ, हामीले त्यहाँ हामी कमजोर लागेका हुन्छौँ।
या कमजोर हामी आफै बनेका हुन्छौँ या त्यस हरेक विषयमा हामीले त्यहाँ कहीँ न कहीँ गिर्दो अवस्था या त्यहाँ असुविधाको त्यो एउटा भावना पैदा भएको हुन्छ। त्यसले गर्दाखेरि हामी सबै साथीहरू कति सजिलेरी अब यो भिडियोलाई मैले अहिले भर्खरै पोस्ट गर्दाखेरि कति सजिलो लाग्छ, तर हामीले अहिले भर्खरै हामीले एउटा कार्य पारिवारिक रूपमा बिछोड या अन्य जुन समस्याहरू छन् ती समस्याहरूको बिचमा भागदौड गर्दै गर्दाखेरि हाम्रो बिचमा साथीहरू, अस्वस्थ साथीहरूले आफ्ना ती पीडाहरूलाई, आफ्ना ती दर्दहरूलाई बिर्सेर पनि जसरी कार्य गर्नुभयो उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र पुरै हाम्रो यो क्षेत्रभित्र या पुरै सिङ्गो भारतभित्र हाम्रा श्रमजीवीहरूका आएका विषयलाई टालमटोल नगरिकन आज नै भोलि पर्सि निकर्सी त्यस्तो गराएर उनीहरूप्रति भइरहेको त्यो पीडालाई थप पीडा बनाइदिएर भन्दा पनि हामीले एउटा टिम बनाएर त्यसलाई तुरन्त रेस्क्यु गर्नुपर्छ। त्यहाँ गएर हामीले त्यसलाई बुझिदिनुपर्छ। कमसेकम बुझिदिएर हामीले केही कार्यहरू केही आफूले सक्दो त्यहाँ सहयोग गर्छौँ भने हामी एउटा मजबुत अवस्थामा छौँ। हामीले यो सुन्दर एउटा समाजको लागि जुन निर्माण हामीले सोचेका छौँ या सबैको एउटा मानसिकता, एउटा मानव जीवनभित्र आइपर्ने कतिपय जिम्मेवारीहरूलाई उहाँहरूले जुन उद्देश्य एउटा लक्ष्य बोकेर अगाडि हिँड्नको लागि उहाँहरूलाई पनि प्रेरणा स्रोत हामी बन्नको लागि हामीले हरेक विषयलाई जनताका ती सम्बोधन गरिदिनुपर्छ। र जहाँ जहाँ हामीले गर्न सकेका छैनौँ त्यहाँ त्यहाँ हामी कमजोर अवस्थामा छौँ। जहाँ हामी सक्रिय रूपमा एकदमै लागेका छौँ त्यहाँ सङ्गठन राम्रोसँग चलिरहेको छ। त्यसले गर्दाखेरि आम श्रमजीवीहरू तक हामी पुग्नको लागि हामीले यो एसीको हावा, हामीले यी बस्ने कुर्सीहरूलाई छोडेर आफ्ना कदमहरूलाई चाल्नुपर्छ। धन्यवाद, नमस्कार। हामी सबैका जनताका जनप्रिय या श्रमजीवीहरूका श्रमप्रिय हामी बनेर हाम्रा यी कदमहरूलाई निरन्तरता हाम्रो जीवनमा अगाडि बढाइरहनको लागि सबैमा त्यस प्रकारको हौसला मिलोस् र आम श्रमजीवी जनताहरूले।